रविले बहुमत ल्याउँछ। बाघ बन्छ, बाघ बन्ने हो भने देखाऊ, फुर्ती गरेर देखाऊ, यही शुभकामना छ। यदि राम्रो दर्रो भएर, इमान्दार भएर, शुद्ध चरित्र भएर काम गर्यो भने उनको उचाइमा जाने फेरि नेताहरू अरू कोही होला जस्तो मलाई लाग्दैन। देशका लागि केही गर्छु भनेर उहाँ आउनुभएको छ, उहाँलाई मेरो शुभकामना छ। भगवान्लाई अनुरोध छ, शुद्ध चरित्र बनाउनु, दृढ चरित्र बनाउनु, इमान्दार बनाएर लिएर गएर त्यो मान्छेलाई सद्बुद्धि देऊ, सद्विचार देऊ र देश र देशवासीको लागि केही गर्ने योग्य बनाइदेऊ भनेर प्रार्थना गर्छु बाबु। रविले जित्यो कि हार्यो?
भनेपछि रविले न्याय पाएको छैन अझै पनि कानुनी हिसाबमा पुरा।
सुविधा पाएको छ कि जेलमा बसेर तारिक बुक्ने कि बाहिर फ्री भएर बसेर तारिक बुक्ने, त्यति सुविधा छैन। जे भए पनि अदालतले दियो। रवि लामिछाने पनि नौजवान मान्छे, देशको लागि केही गर्छु, समाजको लागि केही गर्छु भन्ने राम्रो। सबभन्दा बाबु कुनै पनि काम गर्ने समाजको लागि, राष्ट्रको लागि, राष्ट्रिय जनताको लागि केही काम गर्छु भन्ने मान्छे पहिले आफूलाई गर्नुपर्छ, आफूलाई चिन्नु पर्यो, इमान्दार हुनु पर्यो। रविको त 7-8वटा सहकारीको छ। रविलाई यत्रो दिन थुनेको एउटा सूर्य सहकारीको काण्डले मात्रै हो र? रवि लामिछानेसँग त 7-8वटा समस्या, उता सूर्य उसको अलग्गै, काठमाडौँमा अलग्गै, चितवनमा अलग्गै, भैरवामा अलग्गै, अलग अलग सहकारीको बयान दिँदा त थप्दा थप्दा पो त्यत्रो दिन भएको त। यो एउटा सहकारीको हो र?
84 दिन।
उसलाई समातेपछि त्यो प्रत्येक सहकारीको थप्दै लिएर गयो प्रहरीले। उसको स्वास्नी उसले ल मलाई आज आधा रातको लागि यति घन्टाको लागि उसको स्वास्नी उसले लैजाने, उसको स्वास्नी उसले लैजाने, 50-50 गरेर या वेश्यावृत्ति गर्ने केटीहरू पनि 50-50 गरेर आधी टाइम एउटासँग बस्ने, आधी टाइम अर्कोसँग जाने।
काठमाडौँमा यस्तो हुन्छ?
काठमाडौँमा नयाँ बस पार्कमा फ्री छ रे यस्तो। अनि हामी त यस्तो हो भनेर केटीहरूले नि भन्छ अरे। धन्यवाद, नमस्कार बाबु।
के छ, सन्चै हुनुहुन्छ?
बुढा बुढी पनि कहीँ सन्चो र बिसन्चो हुन्छ।
कतिको खुसी हुनुहुन्छ आज?
खुसी चाहिँ छु, आज होइन, सधैँको लागि खुसी भएको छु।
हिजो एउटा खुसीको खबर आयो नि, रवि लामिछाने 65 लाख धरौटीमा रिहाई भए।
के सुने, 4 बजेको समाचारमै सुने।
हजुर, आशीर्वाद दिनुभएको थियो, चाँडै रिहा हुनु पर्यो भन्नुभएको थियो तपाईँले, तपाईँको कुरा लाग्यो जस्तो छ। जे होस् धरौटीमै भए पनि रिहाई त भए।
जे भए पनि त्यो पोखराको न्यायाधीशको अनुहार यसो हेर्दाखेरि यसले गर्छ जस्तो लागेको थियो मलाई क्या बाबु।
हजुर,
नभन्दा उसले त्यस्तै न्याय गर्यो, राम्रो गर्यो,
युवाले युवालाई सपोर्ट गर्यो, साथ दियो भन्छन् के।
हो राम्रो गर्यो।
अब त रवि लामिछाने फेरि काठमाडौँ आउने कुरा छ, आज फेरि यता पनि मुद्दा परिया छ
अहिले 10 बजे आइसक्नुपर्छ। 10 बजे प्रहरीमा गएर हाजिर हुन्छु भनेको छ। 10 बजे प्रहरीमा हाजिर भएर अनि त्यसपछिबाट यहाँ त्यही प्रहरीहरूले अनि लिएर जान्छन् तिनलाई।
भनेपछि आजै फेरि अदालतमा हाजिर हुन्छन्।
हुन्छन् अदालतमा होइन।
यता पनि फेरि अर्को मुद्दा छ होइन,
त्यस सम्बन्धमा पनि बिहान एएस समाचारले सोधिराखेको थियो एउटा उसलाई, वकिललाई, कि यसले चाहिँ सजाय दियो भने फेरि जेल जानुपर्ने हो कि भनेर।
के यता पनि धरौटी खोल्ने के होला नि त्यस्तो केही?
होला, अब त्यस्तै केही त गर्ला। यहाँ मात्रै हो, चितवनमा छ, उहाँ भैरवामा छ, 7-8 ठाउँमा पो छ त। भर्खर एउटा सहकारीको समाधान भएको छ।
पोखराको त्यो त देशैभरि डुलाएको थियो, 3-4वटा जिल्ला होइन।
के छ आमा अब रवि लामिछानेको भविष्य फेरि अब यताउता फेरि जसरी हिरासतमा हुँदा उहाँलाई जिल्ला जिल्ला घुमाएको थियो, त्यसै गरी अहिले पनि घुमाउने हो कि?
होइन, अब नेपालको कानुनी अनुसार जति सहकारीको पैसा चलाएछन् उनीहरूले, खेलो गरेको छन्, त्यतिमा त उसले भोग्नै पर्छ। तर एउटा रफा टफा चाहिँ बस्यो भनौँ न, ढलौटी राखेर छुट्ने चाहिँ पैसा राखेपछि छुट्ने चाहिँ भयो भने यो निश्चितै भइसक्यो। सबभन्दा यही सूर्य सहकारीको हो
सूर्य दर्शन।
कठिन समस्यामूलक भने त्यसमा 60-65 लाख रुपियाँ ढलौटी राखेर निस्क्यो भने अब अरूमा त निस्केलान् नै। अब उसले पनि कबुल गरिसक्यो यो सिग्नेचर मेरै हो भनिकन। यस कारणले सबैलाई त्यो 30-40 जना कति छन् ती सबैले रिहा पाउने भए पैसा ल्याएर जम्मा गर्यो भने। बिचरा एउटा गुरुङनी चाहिँको 5 लाख रुपियाँ नभएर ऊ चाहिँ बाहिर निस्किनु सकेका छैन।
आखिर धरौटीमा रिहा हुने रहेछन्, रिहा सरकार यो न्यायालयले पनि छोड्ने रहेछ, अनि यत्रो 84 दिन के को लागि थुनिया रहेछ आमा?
ए बाबु, कानुनको सामने त झुक्नै पर्यो नि।
कानुन पनि दुईटा भयो भन्छन्, सत्ता पक्षलाई एउटा प्रतिपक्षलाई एउटा भयो भन्छन् नि।
अब
हेर्नु त त्यो लेखा समितिको सभापति ऋषि
होइन, त्यो अलि तपाईँ मिडियाहरू अलिकति ज्यादती गरेर प्रश्न सोध्नुहुन्छ क्या। अब यो काङ्ग्रेसको उपाध्यक्षको स्वास्नीले गरेको कारबाही धनराज गुरुङको, अनि स्वास्नीसँग उनीहरूको ऊ पनि भयो, कानुनी
धनराज गुरुङ एमालेको डिभोर्स,
डिभोर्स पनि भइसक्यो भनेदेखि अब यो कुरोलाई तपाईँहरूले नबुझ्ने। लोग्ने आफैले त उहाँले रवि लामिछानेले जस्तो त गरेको होइन नि, आफैले सिग्नेचर गरेर आफैले सबै काम गरेको होइन। स्वास्नीले गरेकोमा लोग्नेलाई लान्छन लाग्यो। अब अर्को एमालेको जो छ उसको त झन् पुरा स्वास्नीले गरेको, आफूले गरेकै होइन।
स्वास्नीलाई जोगाउन हेर्नु त त्यो विद्यालयमा त्यो फोन गरेर बारम्बार बिदा मिलाइदिन के के आग्रह गरेको गुहार गरेको आइरहेको थियो समाचारहरू।
तपाईँ कस्तो मान्छे हो? लोग्ने र स्वास्नीको सम्बन्ध कस्तो? तपाईँले बिहा गरेको छ कि छैन? बिहा गरेको छ कि छैन तपाईँले?
छैन।
हो, त्यसै भएर थाहा छैन तपाईँलाई लोग्ने स्वास्नीको सम्बन्ध कस्तो हुन्छ भनिकन। लोग्ने र स्वास्नीको सम्बन्ध त एक जिउ जस्तो हुन्छ बाबु। भनेदेखि लोग्नेको पुरा हाम्रा देशमा पूर्ण भरोसा लोग्नेपट्टि स्वास्नीले गरेको हुन्छ भनेदेखि त्यस प्रकारले लोग्नेले पुरा जिम्मेवारी त लिने नै भयो नि। अब त्यो स्वास्नीलाई केही गरेर ढलौटी राख्नुपर्ने भयो भने, अब राखेर छुट्ने भयो भनेदेखि त्यो ढलौटीको पैसा लोग्नेहरूले खोजिदिनै पर्यो। त्यो कारबाही भयो भनेर लोग्ने र स्वास्नीको सम्बन्ध नै विचित्रको हुने त होइन नि।
हेर्नु त उहाँ यत्रो दिन फरार हुनुहुन्थ्यो, सुटुक्क अदालतमा आएर 10 लाख धरौटी तिरेर
फरार भनेको त्यो फरार होइन नि बाबाई, जो अदालतमा जो हाजिर हुनुपर्थ्यो नभएर घरमै बसिन् या सुरक्षित थलोमा बसिन्
जे होस् भाग्नु भएको थियो, भाग्नु भएको थियो। हजुर, रवि लामिछानेको
भने यो चिजलाई तपाईँहरू अचेल मोबाइल युगका केटाहरूले अलिक विचित्र ढङ्गले प्रश्न सोध्नुहुन्छ क्या। यसलाई अलिकति बुझ्नुपर्छ, घरेलु मामला कस्तो हुन्छ, पारिवारिक मामला कस्तो हुन्छ। तर अहिले अस्ति जापानी परिवारमा यो जो नेपाली परिवारमा घरेलु परिवारमा जुन प्रकारको एउटा आकर्षित छ, जुन प्रकारको एउटा जमघट छ, जुन प्रकारको एउटा परम्परा आस्था चलिआएको छ, श्रद्धा चलिआएको छ, लोग्ने स्वास्नीमा, सासू ससुरामा, छोरी बुहारीमा आदि यस्तो जो प्रकारको तौर तरिकाहरू चलिआएछ, त्यो चाहिँ र जापानी पारिवारिकमा चाहिँ र कम भएको छ अरे बाबु, छँदै छैन भने पनि हुन्छ अरे। त्यस्तै हिजो अस्ति एउटा नयाँ बस पार्कमा दोकान चलाउने एउटा बहिनी आउनुभएको थियो मलाई भेट्नलाई। ती बहिनी भन्नुहुन्थ्यो, यो हाम्रै नयाँ बस पार्कमा कस्तो छ रे भनेदेखि उसको स्वास्नी उसले ल मलाई आज आधा रातको लागि यति घन्टाको लागि उसको स्वास्नी उसले लैजाने, उसको स्वास्नी उसले लैजाने, 50-50 गरेर या वेश्यावृत्ति गर्ने केटीहरू पनि 50-50 गरेर आधी टाइम एउटासँग बस्ने, आधी टाइम अर्कोसँग जाने।
काठमाडौँमा यस्तो हुन्छ?
काठमाडौँमा नयाँ बस पार्कमा फ्री छ रे यस्तो। अनि हामी त यस्तो हो भनेर केटीहरूले नि भन्छ अरे। भनेदेखि यो मोबाइल युगको असर बाबु, अहिले यो आधुनिक युग यति बढिसक्यो। अब पहिले पहिले घरद्वार परिवार छोड्नलाई कति गाह्रो हुन्थ्यो, तर अहिले कहिले 12 पास गर्ने र जाने।
ठ्याक्कै मैले त्यो अघिको कुरा जोडेको हजुरलाई, त्यो सत्ता पक्षको मान्छेलाई एक किसिमको कानुन र रविलाई एक किसिमको कानुन भन्नाको हिसाब, रविले म हिरासत बाहिर बसेर पनि मुद्दा लड्छु, कानुनलाई सहयोग गर्छु, न्यायालयलाई म सघाउँछु भनेको थियो, तर उहाँको हकमा त्यो भएन मात्रै भन्न खोजेको हो।
के भन्नुभएको?
जस्तै ऋषिकेशको श्रीमतीको कुरा आयो, धरौटी 10 लाख धरौटीमा सुटुक अदालत गएर धरौटीमा रिहा भएको कुरा गरेँ नि हजुरलाई मैले, त्यो कुरा रवि लामिछानेको हिसाबमा लागू भएन। रवि लामिछानेले नि भनेको थिए म कानुनलाई सहयोग गर्छु, अदालतलाई सहयोग गर्छु, तर हिरासत बाहिरै बसेर मलाई अनुसन्धान गरियोस् भनेको थियो।
होइन, जे भए पनि ठिकै छ।
रविको हिसाबमा त्यो भएन भन्न खोजेको कि।
रविको हिसाबमा त्यो कसरी हुने भन्नुहोस् त? यता त एउटा मात्रै केस छ, रविको त 7-8वटा सहकारीको छ। रविलाई यत्रो दिन थुनेको एउटा सूर्य सहकारीको काण्डले मात्रै हो र? त्यस्तो सूर्य सहकारी जस्तो काण्ड मचाउने त 7-8वटा सहकारीको काण्ड छ रविसँग त। यो उसको स्वास्नीसँग त छैन नि, धनराज गुरुङको स्वास्नीसँग, त्यो अर्को एमालेको कार्यकर्ताको स्वास्नीसँग त यस्तो एउटा एउटा सहकारीको समस्या हो। रवि लामिछानेसँग त 7-8वटा समस्या, उता सूर्य उसको अलग्गै, काठमाडौँमा अलग्गै, चितवनमा अलग्गै, भैरवामा अलग्गै, अलग अलग सहकारीको बयान दिँदा त थप्दा थप्दा पो त्यत्रो दिन भएको त। यो एउटा सहकारीको हो र?
84 दिन।
उसलाई समातेपछि त्यो प्रत्येक सहकारीको थप्दै लिएर गयो प्रहरीले। त्यस कारणले 84 दिन भयो बाबु। त्यो एउटै सहकारीको काण्डले 84 दिन भएको होइन। यो कुरो तपाईँहरू नौजवान ठिटोहरूले बुझ्नुपर्छ।
अब ठ्याक्कै के भन्ने आमा, रवि लामिछानेले न्याय पाएकै हो कि के हो? रवि लामिछानेका समर्थक रासपाका कार्यकर्ता अहिले भनिरहेछन् सत्यको जित भयो
अहिले भन्न सकिँदैन बाबु, यो अहिले त कानुनको प्रथम स्टेज भयो। अब यो फेरि छलफल चल्छ। अब यो सबै छलफल चलेर अनिखेरि लास्टमा गएर भएपछि मात्रै अनिखेरि हामीले भन्नु सक्छौँ कि रविले जित्यो कि हार्यो।
भनेपछि रविले न्याय पाएको छैन अझै पनि कानुनी हिसाबमा कुरा।
सुविधा पाएको छ कि जेलमा बसेर तारिक बुक्ने कि बाहिर फ्री भएर बसेर तारिक बुक्ने, त्यति सुविधा छैन। जे भए पनि अदालतले दियो उहाँलाई। नभएदेखि त्यत्रो पैसा करोडौँ रुपियाँ हिनामिना गर्ने मान्छेलाई त्यसरी फ्री छोड्नु भनेको एउटा देशको ऊ गृहमन्त्री पनि भएको हुनाले उहाँलाई उनीहरूलाई अलिकति ठुलो मान्छेहरूको यसो प्रभाव पनि परेको हुनाले उनीहरूलाई जे भए पनि छोड्यो।
धरौटी पनि हेर्नु त आमा, कत्रो ठुलो रकम हो, 65 लाख।
राम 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 राम। बिचरा त्यो एउटा गुरुङनी 5 लाख तिर्नु सकेन।
65 लाखको त एउटा घर आउँछ होला काठमाडौँ छेउछाउतिर।
यसो काठ साठमा त आउँछ, अचेल त के आउला।
छेउछाउ कुनातिर। अब यो सत्ता पक्षले रविलाई जसरी पनि प्रतिशोध साध्यो भनेर भनेको थियो होइन, अब आरोप लगाएको थियो नि त रासोपाका कार्यकर्ता, उहाँका समर्थकहरूले, शुभचिन्तकहरूले,
खैर होइन, उहाँ काङ्ग्रेसका महासचिवहरूले त स्पष्टै भनेको, महामन्त्रीहरूले त घोची घोची भनेको,
महामन्त्री गगन थापाहरूले
गगन थापाहरूले भनेकै हो। उनीहरूले त आफ्नै कार्यकर्तालाई पनि कारवाही गर भनेर सरकारलाई अनुरोध गरेकै हो। भनेदेखि यदि अहिले बाबु चोखो राजनीति गर्ने हो भने यो दलहरूले राजनीति गरेका छैन, आफू नीति मात्रै गरेको छ आज तक। दलहरूले प्रवेश गरेपछि, राजनीतिमा प्रवेश गरेपछि, दलहरूले दल गठन गरिकन राजनीति गर्न थालेपछि राजनीति गरेको छैन, आफू नीति गरेको छ, स्वार्थी नीति गरेको छ। र अब यो देश त म आफै देखेर छक्क पर्छु। हिजो माधव नेपालले एउटा सभामा उहाँ शेरबहादुर देउपाले चाहिँ भन्यो कर्णालीमा
डडेलधुरामा विमानस्थल
यो बनाउने, एयरपोर्ट बनाउने डडेलधुरामा भनेपछि माधव नेपालले भन्यो कमिसन खानलाई हो।
एयरपोर्ट डडेलधुरामा।
पाँच पाँचचोटि त्यो राष्ट्रको प्रधानमन्त्री भएको मान्छेले यो राष्ट्रको प्रधानमन्त्री भएको अर्को दलीय नेताले सिधै भनिदिने, के बोल्दाखेरि के हुन्छ, के बोल्दाखेरि के हुन्छ, बच्चा हुन् कि ठुलो हुन् कि भाषा नजानेका हुन् कि तौर तरिका नजानेका हुन् कि एक दुसरामा बोल्दाखेरि कसरी आदर र सत्कारले बोल्नुपर्छ त्यो केही ख्याल छैन हाम्रो देशको नेताहरूको। म छक्क पर्छु बाबु।
अब हिरासतबाट रवि लामिछाने निस्के धरौटी तिरेर हिजो होइन आमा। अब केही समयपछि काठमाडौँ अदालतमा पनि उहाँले भन्नुभएको छ म आफै हाजिर हुन्छु भनेर निस्किनु भएको छ। अब उहाँका समर्थक भन्नुहुन्छ, उहाँका शुभचिन्तक भन्नुहुन्छ बाघ अब हिरासतबाट निस्क्यो
म शुभचिन्तक पनि होइन, समर्थक पनि होइन।
होइन, उहाँका शुभचिन्तकहरू भन्छन् नि त, रविका शुभचिन्तक भन्छन् बाघ केही दिनसम्म हिरासतमा थियो, अब निस्क्यो, अब देउवा ओली प्रचण्डको भागाभाग हुन्छ भन्छन्।
हो, अब हेरौँ न तिनका बाघले के के गर्छन्, अब हेरौँ। म एउटा के भने एउटा नौजवानलाई सद्भावना राख्ने मान्छे, राम्रो काम गरे धन्यवाद भन्ने, नराम्रो काम गर्ने राम्रो काम गरेन भनिदिने, सही कुरो भनिदिने मान्छे हो। यस कारणले रवि लामिछाने पनि नौजवान मान्छे, देशको लागि केही गर्छु, समाजको लागि केही गर्छु भन्ने राम्रो। सबभन्दा बाबु कुनै पनि काम गर्ने समाजको लागि, राष्ट्रको लागि, राष्ट्रिय जनताको लागि केही काम गर्छु भन्ने मान्छे पहिले आफूलाई गर्नुपर्छ, आफूलाई चिन्नु पर्यो, इमान्दार हुनु पर्यो, सत्यमा टिक्नु पर्यो, दृढ हुनु पर्यो, अनि मात्रै त्यो मान्छेले काम गर्नु सक्छ। त्यसरी सत्यतामा दृढ भएन, आफ्नो चरित्र दृढ राखेन, शुद्ध राखेन भने त्यो मान्छेले काम गर्नु सक्दैन बाबु। भने त्यस्तो हालतमा अहिले हाम्रा नेताहरू छन्। म त अहिले छक्क पर्छु, दलीय नेताहरू यति ठुल्ठुला नेताहरू यति ठुल्ठुला काण्डहरू मचाएका छन्, यति ठुल्ठुला सबै कुरो गरेका छन्। म पनि 4 पटक 5 पटक माननीय भएकी मान्छे, पञ्चायती बेसमा राज्यमन्त्री भएकी मान्छे, त्यसरी घुस खाए भए, कमिसन खाए भए, सब थोक खाएको भएदेखि महिला सङ्गठनमा काम गरेकी मान्छे, त्यो धोबी खोलामा काम गर्दाखेरि 62 वर्ष बाबु चन्दन घसे जस्तो घसेर काम गरेको मान्छे। मैले त आज तक कुनै व्यक्तिसँग एक पैसा पनि लिएन, न यो सरकारसँग, कुनै पनि सरकारसँग एक पैसा पनि सहयोग मागेन, च्याउपला जस्तो डोनरहरूसँग पनि लिएन बाबु। भने सबै भगवान्सँग मागेँ, भगवान्सँग अनुरोध गरेर भगवान्ले पुर्याइदिनु भएको छ। अहिले त अघि तपाईँले सोध्नुभयो त खुस छस् कि छैन, म अहिले खुस छु। भगवान्ले सबै मेरो सदिच्छाहरू पूर्ण गराइदिएको हुनाले।
रवि लामिछानेलाई रूपन्देहीको अदालतमा लिँदै गर्दा रविले आफै भन्नुभएको थियो आमा, रवि लामिछानेले रूपन्देहीको जिल्ला अदालतको बारदलीबाट बाघलाई 2-4 दिन थुन्दैमा स्याल हुँदैन, हेर्नुभयो होला त्यो केही समय अगाडि रवि लामिछानेले भनेको थियो के,
कसले कसले त्यसो आफूलाई खैर
बाघ हो, म बाघ हुँ, मलाई थुन्दैमा स्याल हुँदैन भनेको थियो के।
मुखले भनेर भएन नि, बाघ भएर देखाउनु पर्यो नि त, काम गरेर देखाउनु पर्यो। मुखले भनेर भयो, भन्नुभन्दा पहिले त गरेर देखाउनु पर्यो।
भनेपछि निर्दोष भएर आउनुहोस्, तपाईँलाई थुन्ने भ्रष्टाचारीलाई थुन्नुहोस् अनि हेरौँला भन्नु खोज्नु भयो तपाईँले।
हेरौँ, अब पहिले भन्नुभन्दा पहिले गरेर देखाउनु सक्नुपर्छ, गरेर देखाउनु सक्नुपर्छ। अब जे भए पनि जेल मुक्त भएको छ, त्यत्रो पैसा राम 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 दर्जी रहेछ स्वास्नी चाहिँ लोग्ने जेलमा घुमे तापनि साथीभाइहरूले स्वास्नीले त्यो 65 लाख एकैसाथ झिक्नु हामी नेपालीको हैसियतमा त गाह्रै पर्छ नि बाबु। हार्ड क्यास 65 लाख।
65 लाख के हो र? रविले यदि सहकारी ठगेकै भयो भने हामी चन्दा उठाएर एक एक रुपियाँ उठाएर तिर्दिन्छौँ भन्छन् उहाँका समर्थकहरू।
खैर त्यस्ता दोष मित्र पाउनु, त्यस्ता दोस्तीहरू पाउनु भने पनि त्यो भाग्य हो नि आफ्नो। त्यसरी पैसा भनेको चिज त महादेवको नि तीन नेत्र बोल्ने, त्यस्तो पैसा हामी एक एक पैसा सञ्चय गरेर पनि तिर्छौँ, तिरिदिन्छौँ भन्ने मान्छे पाउनु।
हाम्रो लागि रवि भगवान हो भन्छन् उहाँका समर्थकहरू।
अब हेरौँ, ओलीलाई भगवान् भन्थे, केपी बा भन्थे, अहिले गाली गर्न थाले। उनको केन्द्रीय सदस्यहरूले धेरैले टिका टिप्पणी गरे, तर तिनको मिटिङदेखि ओली खुस छ। उनीहरूको जो 3 दिने मिटिङ भयो केन्द्रीय कार्य समितिको, ती रिजल्टदेखि उनी खुस छन्।
के छ आमा, अब हामी अन्तिममा छौँ, रवि लामिछानेलाई तपाईँको सन्देश।
बाबु सन्देश त कति भन्नु तपाईँलाई, म भनिराखेको छु। यदि राम्रो दर्रो भएर, इमान्दार भएर, शुद्ध चरित्र भएर काम गर्यो भने उनको उचाइमा जाने फेरि नेताहरू अरू कोही होला जस्तो मलाई लाग्दैन। बाठा छन्, टाठा छन्, चतुरा छन्, काम राजनीतिमा त्यही चिज चाहिने हो भने अझै पनि म बुढी मान्छे त्यस्ता देशका लागि केही गर्छु भनेर उहाँ आउनुभएको छ। उहाँलाई मेरो शुभकामना छ, भगवान्लाई अनुरोध छ शुद्ध चरित्र बनाउनु, दृढ चरित्र बनाउनु, इमान्दार बनाएर लिएर गएर त्यो मान्छेलाई सद्बुद्धि देऊ, सद्विचार देऊ र देश र देशवासीको लागि केही गर्ने योग्य बनाइदेऊ भनेर प्रार्थना गर्छु बाबु।
अब धरौटीमा रिहा भएका छन् अहिले, अब यदि अदालतबाट सफाइ पायो भने 84मा बहुमत ल्याउँछन् त रविले?
त्यो चाहिँ भन्दिनँ म, किनभने अरू नै बहुमत ल्याएर बसिरहेछन्, अरू नै बहुमत ल्याउने ढङ्ग ढाँचा छन् भने रविले बहुमत ल्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
84मा देखाउँछु भन्छन् उहाँ त।
हेरौँ न, यही त बाघ बन्छ, बाघ बन्ने हो भने देखाऊ, फुर्ती गरेर देखाऊ, यही शुभकामना छ। उहाँले गरेको परिकल्पना परिपूर्ण हुन् भन्ने।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद आमा।
ल तपाईँले यसरी सोध्नुभयो, तपाईँलाई पनि चिरञ्जीवी हुनु, सुखी रहनु, तपाईँको सदिच्छा पूर्ण गरिदिनु र तपाईँले सोधेको प्रश्नहरू जति त बाहिरका मान्छेहरूले सुन्छन् ती सबैलाई पनि मेरो यही शुभकामना छ। यति भन्दै यसरी बिहानै बिहानै आउनुभयो, दुःख गर्नुभयो, म बुढी अब यताउति जानु सक्दैन, घरैमा आएर सोध्नुभयो प्रश्न, यसको लागि तपाईँलाई पनि धन्यवाद। हस्, नमस्कार।